तर कसै न कसैले नेतृत्व लिनुपर्छ। एउटा बिन्दुमा आइसकेपछि कसै न कसैको नेतृत्वलाई हामीले मान्नै पर्ने हुन्छ, कि त जान्नुपर्छ कि त मान्नुपर्ने हुन्छ। त्यो मान्छे को हो हामीले कति वर्ष खोजिरहने, कि यो खोजी गरिरहँदा अब अर्को 5 वर्ष जब निर्वाचन मुखमा आएको छ कि हामी यसैको एक्सटेन्सन, अहिले जे छ त्यसैको एक्सटेन्सन चाहने हो र हामीले? आज राजनीतिक दलहरू सानो साइजमा आइसके, आम नागरिकहरूले र आफ्नै कैयौँ राजनीतिक दलका साथीहरूले पनि ती दलहरूलाई व्यथिति भयो, लोकतान्त्रिक विधि भएन भनेर छोडिसक्दा पनि बरु चुनाव अगाडि गठबन्धन गरेर एउटा अर्कोसँग मिलेको छ, अर्को अर्कोसँग मिलेर चुनाव गरेर जसरी पनि जित्ने एउटा प्रपञ्च चलेको छ। चुनाव कसले जित्ने, कसरी जित्ने? एउटा उम्मेदवारले चुनाव जितेर पुग्छ, देशले जित्नु परेन, जनताले जित्नु परेन।
विभिन्न प्रकारका सर्वे भन्दै परिणामहरू छुस्स छुस्स बाहिर ल्याइरहेका छन्। यसले गरेको सर्वे, उसले गरेको सर्वे, उसले गरेको सर्वे, उसले गरेको सर्वे र एमालेलाई कङ्ग्रेसको हाराहारीमा देखाउने कोसिस भइरहेको छ। काङ्ग्रेसको हाराहारीमा सिट ल्याउँछ एमाले, काङ्ग्रेसको हाराहारीमा भोट ल्याउँछ एमाले भन्ने त्यो इम्प्रेसन दिन खोजिएको छ। म हाम्रो साथीहरूलाई भन्न चाहन्छु, त्यो कुरा गलत हो। नेकपा एमाले अहिले कङ्ग्रेसको हाराहारीमा होइन, सानो मार्जिनले होइन, अत्यधिक मार्जिनले कङ्ग्रेसभन्दा अगाडि हुन्छ, एकल बहुमत ल्याउँछ, एकल बहुमतको सरकार बनाउँछ र अरूलाई पनि, यसको अर्थ अरू कसैलाई सरकारमा सामेलै गर्न हुँदैन भन्ने होइन, अरूलाई पनि सरकारमा सामेल गरिन्छ, तर त्यो सरकार फेरि पनि एमालेको सरकार हुन्छ। अरूलाई पनि सामेल गरिन्छ सरकारमा, तर एमालेको सरकार हुन्छ। एमालेका नीति कार्यक्रम, एमालेको घोषणा पत्र कार्यान्वयन गरिन्छ। त्यसै कारण नेकपा एमाले आफ्नो घोषणापत्र हिजो हामीले के गर्यौँ 41 महिना, त्यसका निम्ति 82वटा माइलस्टोन। अब के गर्छौँ हामी? 347वटा अगाडि बढ्ने कार्यक्रमहरू।